नमस्कार, जय शिव। आफ्नो अध्यात्मको जीवनलाई आफूले हेर्दै गएपछि, आफ्नो जीवनचर्यामा त्यसलाई स्वीकारिसकेपछि, आफ्नो एउटा विश्वासलाई अगाडि लिएर हिँडिसकेपछि त्यसले एउटा कस्तो प्रभाव पर्दै गयो, कस्तो प्रभाव पर्दै जानेछ भन्ने कुराको आफूलाई अब हेक्का राख्न थालेको पनि एउटा निश्चित समय भइसकेपछि एउटा आफ्नो विचारलाई एउटा पानीको धारा मान्ने हो भने त्यो धाराबाट चाहिँ एउटा पानी बग्नुपर्छ या जल बग्नुपर्छ या विवेकको स्वरूप भनौँ या ज्ञानको स्वरूप भनौँ या जे नाम दियौँ होइन, त्यो अगाडि जानुपर्छ भन्ने ठाउँमा आफू आइपुगेपछि केही कुराहरू आज समाजमा यस्तो भएर रह्यो कि धर्म, संस्कृति अनि यो अध्यात्म यो विषयसँग केही कुराहरू बोल्नै पर्ने ठाउँमा अब आइपुगेको छ। हामीले भर्खरै देख्यौँ ठुलो नाम चलेको कथावाचिका सँग चाहिँ एकजना भर्खरै त्यति परिचय नभए पनि एकजना कानुनको विद्यार्थी उनी अध्यात्मको नानीको एउटा ठुलो विवाद भनौँ या एउटा विषय अगाडि आयो। हामीले त्यसबाट पनि देख्न सक्छौँ कि विषयहरू चाहिँ कस्तो भने अब त्यो समाजमा चाहिँ आफूले राखेको विषय कसरी गइरहेको छ र त्यो विषयले कस्तो रूप लिइरहेको छ भन्ने कुराको हेक्का नभइकन आफूले आफूलाई नै सर्वे सर्वा हुँ भनेर घोषणा त्यही नै व्यक्त गरेर अहिलेको जमानामा हुँदैन। अहिलेको जमानामा हुँदैन भन्ने कुराको एउटा उदाहरण त हामी हाम्रै राज्यमा पनि देख्न सक्छौँ होइन। आफूलाई चाहिँ वरिष्ठ भनेर उमेरले म यति वर्ष भएँ, म वरिष्ठ छु भने मतलब मेरो कुरो सुन भनेको हो नि। त्यसरी भनेर अहिले समाजले स्वीकारिहाल्दैन। समाजले चाहिँ अहिले समाजसँग सापेक्ष भएर मतलब समाजले के खोजेको छ, के चाहिएको छ, त्यो चाहिएको विषयमा धारणा सुन्न खोजेको हुन्छ। यो कुरा हामीले एकदम भुल्न पर्ने विषय हो। हामीले जे बोले पनि त्यही मात्रै सत्य हो, यो कुरा भुल्दै गए पनि हुन्छ, केही मतलब छैन जस्तो गरी जुन जाने कुरा छ यो गलत छ। हामीले समाजसँग सापेक्ष भएर समाजलाई के आवश्यक परेको छ र समाज अहिले कहाँ आइपुगेको छ त्यो ठाउँको कुरा गर्नु पर्यो। आज मैले यो आफ्नो भनाइमा पनि धेरै लामो पछि भिडियोमा आइरहेको छु र म के सन्देश दिन चाहन्छु भने हामीहरूले आफूले अहिले समाजले के चाहेको छ र के गर्न खोजेको थियो, के गर्न खोजिरहेको छ त्यो कुरा बुझेर त्यही अनुसारको प्रस्तुतिलाई आफूलाई समय सापेक्ष परिवर्तन गर्न पर्ने। समय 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 भनेर मैले के भनिरहेको छु भने भूगोल, समाज, दृष्टिकोण र कस्तो खालको चाहिँ एउटा ट्रेन्ड आइरहेको छ, त्यो यी सबै कुराहरूलाई बुझेर आफूलाई पनि त्यही अनुसार आफूलाई ढाल्न सक्नुपर्छ, अनि मात्रै हुन्छ। मैले अब अध्यात्मकै कुरा गर्नु पर्दाखेरि म आफू संलग्न रहेको विषयमै मैले हेर्दाखेरि मैले जे शिक्षा र जे चाहिँ विवेक मैले प्राप्त गरेँ, सबैलाई समान देख, सबैलाई चाहिँ समानताको कुरा गर भनेर हिँडिरहँदा तर मैले देखिरहेको छु कि फेरि आफूलाई चाहिँ फेरि त्यो एउटा मालिक बन्न खोज्ने या आफूलाई दास बन्न खोज्ने, आफूलाई दास भनेको हो कि अरूलाई दास बनाउन खोजेको हो होइन। दास र मालिकको सम्बन्ध भनेको चाहिँ त्यो एक समानताको सम्बन्ध, समानताको अर्थमा भएन नि त। त्यो त एउटा दुई वर्गको कुरा भयो। हामी मनुष्यको जात मनुष्य नै हो भन्ने एउटा सर्व सिद्धान्तको अन्तर्गतमा त्यो विषय रहेन। त्यस्तै कोही आफूलाई स्वामी भन्ने होइन, आफूले आफूलाई स्वामी भनेर त्यही नै न्वारन गरेर आफूले आफूलाई स्वामी ठान्नु त गलत भएन, ठान्न सकियो। तर अहिले समाजले यस्तो यो असमान कुराहरू, असमानतावादी चिन्तनहरूलाई अगाडि ल्याएकोलाई त्यति सही मान्दैन, स्वीकार्य ठान्दैन। किनभने अहिलेको जेनेरेसन भनौँ या अहिलेको जमाना कहाँ आइपुगेको छ भने तपाईँ हामीहरूले, म आफ्नै कुरा गर्छु, मैले अब 8 कक्षा 7-8 कक्षामा पुगेपछि बल्ल राम्रोसँग क्यालकुलेटरसम्म देखेको हो है।
तर अहिलेको बच्चाहरूले अब मोबाइलमा कार्टुन नहेरिकन चाहिँ खाना खान सक्दैन भनेपछि त प्रविधिको प्रयोगको अवस्था कहाँ आइपुगेछ त? हामीले चाहिँ अब 8 कक्षामा क्यालकुलेटर देखेको स्तरको कुरा गरेर हुँदैन। अब अहिले चाहिँ अब पहिला हामी दुनुट भनेर 2 1 2, 2 दुना 4 भनेर पढ्थ्यौँ र घोक्थ्यौँ 13 14 15 16 17सम्मको होइन। तर त्यसपछि टेबल भन्ने आयो, टेबल पनि होइन, अब अहिले त किन चाहियो, मल्टिप्लाई गर्ने क्यालकुलेटरमा सामान्य रूपमा मोबाइलमा सामान्यमा यसो हेरेपछि त सजिलोसँग भइहाल्छ। त्यो घोकेर बस्ने त्यति समयको चाहिँ अहिले मानिससँग छैन कि। त्यस्तो प्रविधिको विकासले सजिलो पनि बनाएको छ भने कति कुराहरू प्रविधिको विकास सँगसँगै आफूलाई पनि अल्गोरिदम भन्छ नि, आफ्नो चाहिँ विषय सँगसँगै त्यो आफ्नो अल्गोरिदमलाई पनि चेन्ज गर्नुपर्ने हुन पर्छ। त्यो कुराको अहिले कमी देखिँदै गएको छ। म यो धेरै लामो समयपछि हुन त म सामाजिक सञ्जालमा सक्रिय रहँदा रहँदै पनि रहनुपर्छ पनि भन्न म चाहन्छु मेरा आफ्ना साथीभाइहरूलाई। केही कुराहरू आफूलाई सापेक्ष रूपमा परिवर्तन भन्दा पनि एडजस्ट गर्ने भन्छ क्या, एडजस्ट हुँदै जानु पर्यो होइन। जस्तै यो मोबाइलको पनि प्रत्येक महिना महिनामा चाहिँ त्यो सफ्टवेयर चाहिँ अपडेट गर्छ क्या, आफूलाई पनि त्यसरी अपडेट गर्नु पर्यो। आफू चाहिँ पुरानो भर्सनको विचार लिएर हिँडेको छ आफ्नो मस्तिष्कमा अनि खोजेको छ नयाँ, अपडेटै मिल्दैन नि त। अपडेट नयाँ नयाँ अपडेट नयाँ भर्सनको आइसकेको हुन्छ। त्यसकारण अहिले समाजमा कस्तो खालको भर्सन आयो, कुन अपडेट आइपुगेको छ, त्यो अपडेटसँग आफूलाई सापेक्ष गरेर जानुपर्छ भन्न खोजेको हो। त्यसै क्रममा केही परिवर्तनका केही गुन्जाइसहरू पनि अब आफूमा देखिनुपर्छ। परिवर्तन भएँ भनेर आफूले आफूलाई मात्रै विश्वासमा राखेर नै भएन, आफ्नो परिवर्तनको स्वरूप के हो भन्ने कुराको एउटा झलक, एउटा चेष्टा के हो या आफ्नो चाहिँ त्यसको प्रस्तुति के हो भन्ने कुरा चाहिँ बोलेर लेखेर पनि अगाडि आउनुपर्छ भन्न चाहेको हुँ। र यसै मेसोमा अब म आफ्नो विश्वास विश्व शान्ति हुनुपर्छ। विश्व शान्तिको लागि चाहिँ खासै काम हुन सकेको छैन। अब अहिले मैले त देखेको कुराहरू अलि अब यसमा म सवाल जवाफ छलफलमा पनि मैले आफूले देखेको कुराहरू राख्न तयार रहँदै म के भन्न चाहन्छु भने आध्यात्मिक क्षेत्र या धार्मिक क्षेत्रका अगुवाहरूले पनि यो चाहिँ आफूलाई ठुलो हुन, आफूलाई ठुलो देखाउन, आफूलाई यो मरेर जाने शरीरलाई चाहिँ देउता नमर्ने अजर अमर झैँ गरेर पूजा गर्न सिकाउने होइन। यतातर्फ पनि हामीहरूले आफूलाई चाहिँ एउटा समय सापेक्ष अल्गोरिदम, विज्ञानले भनेको जस्तै अल्गोरिदममा चाहिँ आफूलाई अपडेट गर्नुपर्छ भने जस्तै यो आफूलाई देउता बनाउन होइन कि देउता भनेको के हो भन्ने कुराको विवेक प्रस्तुत गर्न यस ढङ्गले अगाडि आउन अब आवश्यक छ, आवश्यक देखिएको छ। र कति चाहिँ सिद्धान्तहरू पनि यो भोग भाकल गर्नपट्टि, जस्तै अस्ति मैले आलोचना पनि प्रस्तुत गरेँ, अर्जेन्टिनालाई जिताउनको लागि म कुन होइन देवी देवतालाई भाकल गरेको भनेर चाहिँ आयो सञ्जालमा। देवी देवतालाई भाकल गरेर अर्जेन्टिनाले खेल जित्ने होइन नि त, खेल जित्नको लागि त खेल खेल्नु पर्यो भने जस्तै यसरी चाहिँ हामीले होइन भोग भाकललाई कहाँ प्रयोग गर्ने कहाँ प्रयोग गर्ने होइन भन्ने कुराको पनि एउटा प्रस्तुतिलाई चाहिँ अगाडि ल्याउन पर्यो। ज्ञानी विवेकी भन्ने मान्छेहरूले म ज्ञानी हुँ विवेकी हुँ भनेर उपाधिहरू हुन्छ नि, म यति हुँ उति हुँ भनेर भनिराख्ने कुरा होइन। त्यो कुरामा पनि एउटा परिवर्तन भनौँ या प्रगतिशील ढङ्गबाट लाग्नुपर्ने देखिन आएको छ। त्यस्तै अरू कुराहरू पनि अब जस्तै अब आफ्ना मूल जरो कहाँबाट हो भन्ने कुराहरू नभुलिकन अगाडि जानुपर्ने कुराहरू पनि अगाडि आएको छ। आफैले आफैलाई नै घोषणा गरेर अर्को एउटा नयाँ होइन, एउटा रुखको जराबाट चाहिँ सहस्र बिरुवा पो हुनसक्छ त, तर त्यसको मूल जरो मूल रुखको चाहिँ पहिलो ऊ त एउटै हो भन्ने कुरा पनि नभुलिकन होइन, जस्तै एउटा चाहिँ अम्बाको बोट हुन्छ भने त्यो अम्बाबाट सयौँ अम्बाहरू रोपिन सक्छन्, रोपिएका हुन सक्लान्, तर त्यो एउटै रुखबाट चाहिँ अब म चाहिँ फेरि छुट्टै आकाशबाट अर्को रुख उम्रेँ, म अब कागती उम्रेँ भोगटी उम्रेँ भनेर प्रस्तुत हुने जस्तो गरी आफूलाई प्रस्तुत गर्नु पनि यो किमर्थ सही होइन। त्यस कुराको चाहिँ फरक मतमा छैन कि त्यस कुरामा चाहिँ एकदमै स्पष्ट विरोध गर्ने, विरोध भनौँ या त्यसमा चाहिँ विपक्षमा जानुपर्ने, अगाडि आउनुपर्ने, विपक्षी हिसाबले अगाडि आउनुपर्ने पनि अब देखिन गएको छ। सँगसँगै यो मरणशील जीवनको असाध्य रोगहरूलाई विज्ञानले पनि आफ्नो ढङ्गले विकास गर्दै गएको छ। त्यसलाई सदुपयोग गर्नपट्टि लाग्नुको सट्टा म चाहिँ यो भोग भाकल मन्त्र गरेर चाहिँ म सब ठिक गरिदिन्छु भनेर यस्तो यस्तो हावा गफहरू दिने कुराहरू यो पनि एउटा हामीहरूले स्वीकार्न सकिँदैन। यस्तो कुराहरू जति नै मिठो स्वरले भने पनि स्वर मिठो होला, मसिनो होला, आवाजको कुरा छुट्टै भयो, तर झुट्टो कुरा गरेर निको नहुने रोगलाई निको पार्छु भनेर झुट्टो कुरा गरेर अगाडि जाने कुराहरूको चाहिँ प्रष्ट स्पष्ट रूपमा विरोध भनौँ या विपक्षमा जानुपर्ने, स्पष्ट विपक्षमा जानुपर्ने आवश्यकता भएको छ। सँगसँगै अब आफ्नो विश्वासलाई, आफ्नो विचारलाई एउटा विवेकको रूपमा, समाजको हितको रूपमा, शान्ति स्थापनाको रूपमा पो प्रस्तुत गर्ने हो त, न कि यो ग्रह दशा भनेर यो भनेर मृत्यु भएमा रहेका तमाम मान्छेहरूलाई मुक्त गर्ने, ग्रह दशा चाहिँ फुक्ने हिसाबमा प्रयोग गरेर आफूलाई चाहिँ प्रस्तुत गर्नु पनि गलत हो। यस कुरालाई स्पष्ट ढङ्गले अगाडि आउँदै जाने कुरा म व्यक्त गर्न चाहन्छु। हाललाई यति नै। ओम नमः शिवाय, ओम नमः शिवाय।